सर्टको चाहिँ कलरहरू त्यहाँ देखिएको छ, त्यहाँ अरू व्यक्ति तेस्रो व्यक्तिको आवाज सुनिएको छ। भनेपछि ऊ काठमाडौँबाट सिधै रवि लामिछानेसँग झगडा आएर पङ्खामा झुन्डिएको होइन। त्यो बिचमा भएका अनुसन्धान भनेकै त्यही हो। हामी चाहन्छौँ निष्पक्ष अनुसन्धानको लागि रवि त ऊ अहिले एकछिनलाई कस्टडीमा बस्यो, तर ऊ कस्टडीमा बसेर के अनुसन्धानको सही रिजल्ट आउँछ कि त्यो हामीले हेर्नुपर्छ र त्यसले नै हाम्रो सुरक्षा निकायको विश्वसनीयता चाहिँ कायम गर्छ।
मलाई ठिक रूपमा ल्याउनु भनेर तपाईँले भन्नुभयो। तपाईँ एउटा गार्जियन हुनुहुन्छ, तपाईँ रवि लामिछानेसँग तपाईँको संवाद हुनुभयो, उहाँको धारणा के हो?
यस्तो छ, म लगभग 2-3 हप्ता मात्रै म केही महिना नेपाल बाहिर थिएँ। म अहिले यहाँ नेपाल आइसकेपछि यो जब यो घटना भयो, यो घटनाको पृष्ठभूमिको बारेमा त मलाई केही पनि थाहा थिएन। जब यो सार्वजनिक भयो, सार्वजनिक भइसकेपछि रविले मलाई सम्पर्क गरेको थिएन। तर जब केसहरू अगाडि बढ्दै गयो अनि मैले आफै पत्रकार फोन गरेँ, के छ, केही समस्या छ, केही समस्या छैन।
हो
मान्छे हो, मान्छे आएको मान्छेलाई होइन फलेको रुखमा त ढुङ्गा त हान्छ मान्छेले। त्यसकारण यही कर्नरबाट केही प्रयासहरू चाहिँ मलाई होइन अलिकति इमिडिएट गर्ने, यही मौकामा चाहिँ यसलाई झार्न सकिन्छ कि भन्ने प्रयासहरू चाहिँ मबाट भएका अधिकारीहरूसँग बसेँ होइन, अरू अनुसन्धान अधिकारीहरूसँग पनि कुराकानी भयो होइन। अदालतको आजको फैसला पनि म अगाडि बसेर सुनेँ र उहाँहरूले पनि के गरिरहनु भएको छ, मलाई जहाँसम्म लाग्छ अब यो प्रशासन प्रहरीको कुरा भन्दा पनि अब न्यायको कुरा गर्दाखेरि चाहिँ आजको सङ्केत थर्सडे, फ्राइडे, आज भोलि स्याटरडे 3 दिन जान्छ, सन्डे र मन्डेभित्रमा यो अनुसन्धान सक्नुपर्छ भनेर हामीले पनि जोड गरेका छौँ, सुरक्षा निकायले पनि हामीले जोड गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यतिखेर मैले आफ्नो स्ट्याटसमा पनि भनेको छु, प्लिज धैर्य गरौँ, धैर्य नै गर्नुपर्छ हामीले होइन। आफूले चाहिँ यति धेरै देशमा चाहिँ यति धेरै एउटा उत्कर्षमा पुगेको एउटा युवा पत्रकारलाई त्यस्तो किसिमको आरोप लाग्यो भनेदेखि सारा देश चाहिँ अहिले उद्वेलित भएको छ होइन, आन्दोलनको चाहिँ स्थिति पनि आइरहेको छ भन्दाखेरि त्यसले पनि एउटा मोरल सपोर्ट त उसलाई दिन्छ। तर अनुसन्धान र न्यायिक प्रक्रियाको हामीले प्रतीक्षा गर्नुपर्छ। म आशावादी छु नेपालका न्यायमूर्तिहरूले विवेक प्रयोग गर्नुहुन्छ होइन। विदेशमा दुई किसिमबाट न्याय सम्पादन हुन्छ, जुन कुरा हाम्रो न्यायिक पद्धतिमा कमी छ। एक, घटनाको प्रकृतिको आधारमा घटना प्रधान हुन्छ, अर्को इन्टेन्ट, नियत। बाहिर देख्दाखेरि एउटा चिज देखिन्छ तर भित्र अर्कै कुरा हुन्छ, इन्टेन्टलाई हेरेर चाहिँ निर्णयहरू लिइन्छ। त्यसकारण नेपालको कानुनी अभ्यासमा सायद यो पनि एउटा चुनौती हुनसक्छ, एउटा सेलिब्रिटी पत्रकारको होइन हत्यासँग कसरी चाहिँ रिलेसन भयो। म आफै पनि चकित भएको छु, कसरी यो रिलेसन कायम गर्न सक्नु होला न्यायमूर्ति। त्यसकारण यसमा होइन एक्सन्सलाई मात्रै होइन इन्टेन्टलाई पनि न्यायमूर्तिहरूले ख्याल गर्नुहुन्छ र एउटा नयाँ कीर्तिमान राख्नुहुन्छ भन्ने म आशा गर्छु।
तपाईँ आफू पत्रकार पनि भएको हिसाबले, तपाईँ लेजेन्डरी पत्रकार पनि हुनुहुन्छ, लामो समयदेखिबाट तपाईँ एउटा अघि पनि भन्नुभयो तपाईँको धेरै सिकाएको विद्यार्थीहरू पनि छन्। त्यसै गरी आजको डेटमा आफ्नो कार्यालयमा सञ्चार गृहमा काम गरिरहेकै अवस्थामा प्रहरीले एकजना नेपालका अब तपाईँ आइकन हुनुहुन्छ पत्रकार र सँगसँगै दुईजना पत्रकारलाई चाहिँ कार्यकक्षबाटै त्यसरी पक्राउ गरेर ल्याएको छ। त्यसमा चाहिँ नेपाल पत्रकार महासङ्घले प्रेस काउन्सिल लगायतका संस्थाहरूले जो पत्रकारको हकको लागि बोल्ने गर्छ, उनीहरूले आधिकारिक धारणा चाहिँ अहिलेसम्म पनि ल्याइसकेको अवस्था छैन। तपाईँले यो घटनालाई कसरी लिनुहुन्छ?
एकदम इन्ट्रेस्टिङ छ यो कुरो। किन इन्ट्रेस्टिङ छ भने कुनै संस्थासँग आबद्ध भएर कुनै राजनीतिक दलको भातृ सङ्गठन मात्रै भएर पत्रकारिता हुँदैन। मानव प्रेस युनियन सबै मेरा साथीहरू छन्, म कुनै व्यक्तिलाई आरोप लगाइरहेको छैन। हाम्रो प्रवृत्ति कहाँनिर गलत छ भन्ने कुरामा होइन। म एउटा सार्वजनिक संस्थाको प्रसारण माध्यममा काम गर्छु, अर्कै कुरा हो होइन। तर पत्रकारको हक हितको लागि भनेर खुलेका सङ्घ संस्थाहरू, चाहे त्यो सदस्यता होस् चाहे त्यो सदस्यता नहोस्, उनीहरूले आफ्नो स्पष्ट धारणा ल्याउनु पर्छ, ल्याइरहेको छैन। यहाँ हाम्रो बिचमा पनि एउटा राजनीतिक आवरणले गर्दा हाम्रो स्ट्रेन्थ विभाजित छ, डिभाइड एन्ड रुल। अहिले नेपालको पृष्ठभूमिमा तपाईँहरू हामी हेर्न सक्छौँ भने जसरी एउटा सिस्टमेटिक किसिमबाट एउटा संस्थागत रूपमा भ्रष्टाचार बौलाउँदैछ, त्यो संस्थागत भ्रष्टाचारका खम्बाहरू ढल्लान् कि भनेर आत्तिएका छन् मानिसहरू। र यो संस्थागत भ्रष्टाचारले देशलाई डुबाउँदैछ। यदि यो केसमा मिडिया अर्गनाइजेसन र विभिन्न राजनीतिक विचारधारा राखे तापनि पत्रकारको छाताभित्र यदि सबै पत्रकार एक भयो भने के होला, त्यसले धेरै ठुलो राजनीतिक प्रभाव पनि पार्न सक्छ।
अब अभ्यास सुरु भएको छ। अब स्वतन्त्र रूपमा पत्रकारिता गर्ने, यदि नेपाल पत्रकार महासङ्घ, प्रेस युनियन, प्रेस सौतारीको विभिन्न नामका पत्रकार सङ्गठनले चाहे विज्ञप्ति दिउन् या नदिउन्, जनताले विज्ञप्ति दिएको चाहिँ मैले ठुलो पुरस्कारको रूपमा मान्छु।
काउन्सिलहरू यहाँको महत्त्वपूर्ण समय र सम्मानको लागि
त्यो चाहिँ धेरै ठुलो चाहिँ इज्जत हो, होइन? औपचारिक रूपमा कसैले दुईटा विज्ञप्ति निस्केर सिचुएसन फरक हुँदैन। तपाईँहरूले जसरी यहाँ खबरदारी गर्नुभएको छ, त्यसले सिचुएसन फरक हुन्छ।
भनेको जे म्यासेज गएको छ त्यो रङ म्यासेज गएको।
I think संस्थागत संस्थाहरूले, पेसागत संस्थाहरूले त उसले आफ्नो प्रतिनिधि पठाएर, मानव अधिकारले आफ्नो प्रतिनिधि पठाएर के भयो अरे एउटा चर्चित पत्रकारको पछाडि किन यो भइरहेछ भनेर त उसले निगरानी राख्नुपर्छ। खोइ निगरानी? यहाँ त जनताले रविलाई निगरानी दिइरहेछ, होइन र? हामी देखिरहेछौँ। खोइ नेपाल पत्रकार महासङ्घका सभापतिज्यूहरू कहाँ जानु? म पनि सदस्य हुँ पत्रकार महासङ्घमा, तर मेरो संस्था सायद रवि अलिक फरक धारमा छ होला, उनीहरूले पत्रकार मानेको छैन होला, अथवा दर्ता भएको छैन होला। त्यो कुरा सरकार भएन। रिजल्ट के आइरहेछ भन्दा नेपालमा दुखी पीडित भएका मानिसहरूतर्फ क्यामेरा सोझ्याउने पत्रकारको रूपमा रवि आएछ, होइन? नेताहरूको चाहिँ फोटो खिच्ने पत्रकार कि जनताको आँसु पुस्ने पत्रकार, तपाईँहरूले जवाब दिनु। Thank you
हस्, thank you, thank you, thank you very much.
भाइ, धन्यवाद। के सोध्नु पर्ने बात?
24 कोटीवाला झ्याप्जो समाइहाल्यो नि।
यो किल्ला हाले माटो फेरि यो किल्ला
खै खाली यो अब निकाल्न लाग्छ अदालत लानु।
हालिस गाडीमा हालिसक्यो,
बिचतिर गाडी बाटो एकै पछि भएर
पछाडिबाट हालिसक्यो हो र।
के हो, अपराधी हो र लुकाएर लानलाई मलाई?
दिदी के हो?
चप्पल लायो, चप्पल। त्यो होइन, रवि होइन, होइन, त्यो त लामो दारी छैन, कहाँ हुने? त्यो लामो दारी छैन नि। फेरि एउटा नेता पऱ्यो भने यस्तो हुँदैन।
नेता परेको छ चोर पार्टी हुन्छ यो भनेर जनताको लागि गर्छ नि जे गरे पनि।
त्यही त नि।
अस्ति सरकारी मान्छे
कालीकोटमा राजकोटमा त्यत्रो हस्पिटल बनाए, सप्तरीमा त्यत्रो घर बनाए। रवि होइन कि? हेर्नु न कहाँ हो यो मान्छे, अदालत पनि टन्नै छैन यहाँ।
छैन उतातिर त।
त्यही जस्तो लाग्यो मलाई।
त्यो होइन नि, दारी लामो छ, हेर्नु न। रविले कहाँ धेरै दारी।